सम्पूर्ण नमस्कार, म फेरि आज हजुरहरूलाई नयाँ प्राणायाम सिकाउन आइसकेको छु है। आजको प्राणायाम केसँग सम्बन्धित छ भन्नुहुन्छ भने हजुरहरूलाई अत्याधिक गर्मी हुन्छ होइन, हजुरहरूलाई अत्याधिक रिस उठ्छ होइन, हजुरहरूलाई एकदम छटपटी हुन्छ भने त्यस्ता मान्छेले गर्ने खालको प्राणायाम रहेको छ। आजको प्राणायाम के छ भन्नुहुन्छ भने चन्द्रभेदी अनुलोम विलोम अथवा चन्द्रभेदी प्राणायाम भनेर आजको प्राणायाम रहेको छ है। यो कसले कसले नगर्ने पहिला त्यो बारेमा कुरा गरौँ। चन्द्रभेदी प्राणायाम जो मान्छेलाई चिसो बढी लाग्छ, जो मान्छेलाई रुगा लागेको छ, जो मान्छेलाई पिनास भएको छ होइन, त्यस्ता मान्छेहरूले नगर्ने है। अथवा चिसोबाट हुने समस्याहरू हुन्छ, विभिन्न खालको समस्याहरू हुन्छ, आफ्नो शरीरलाई सुइटेबल हुन्न, मलाई चिसोले सहँदैन भन्ने खालको जसको शरीरको प्रवृत्ति छ है, त्यस्ता मान्छे जसमा तपाईँको कफ, जसको शरीर कफ प्रवृत्तिको छ, जसमा कफको मात्रा बढी छ शरीरमा, त्यस्ता प्रवृत्तिका मान्छेहरूले नगर्ने, अरूले गर्न मिल्छ। आउनुहोस् अब चाहिँ हामीले कसरी अनुलोम विलोम गर्ने होइन, चन्द्रभेदी अनुलोम विलोम कसरी गर्न सकिन्छ त्यो बारेमा छलफल गरौँ। त्यो बारेमा हामीले के गर्न सकिन्छ गरेर हजुरहरूलाई मैले भिडियो गरेर देखाउँछु र हजुरहरूले नि यसरी गर्न सक्नुहुन्छ। र यसका फाइदाहरू, यसले के के फाइदा गर्छ त्यो बारेमा पनि मैले भन्छु। पहिला मैले हजुरहरूलाई चाहिँ यसको डेमो आफूले गरेर देखाउँछु, त्यस पछाडिका फाइदा बारेमा कुरा गरौँला है। ल पहिला हामी के गर्छौँ, यसरी सिद्धासन बस्छौँ, ढाड सिधा है। सूर्यभेदी भनेको के हो? दायाँ नाकबाट श्वास लिने, बायाँ नाकबाट फाल्ने, दायाँबाट लिने, बायाँबाट फाल्ने, दायाँबाट लिने, बायाँबाट फाल्ने। अब चन्द्रभेदी भनेको के हो? ठ्याक्कै उल्टो, बायाँबाट लिने, दायाँबाट फाल्ने, बायाँबाट लिने, दायाँबाट फाल्ने, बायाँबाट लिने, दायाँबाट फाल्नेलाई हामीले के भन्छौँ? चन्द्रभेदी अनुलोम विलोम भन्छौँ है। अथवा यसलाई इडा नाडी पनि भन्छौँ है। इडा पिङ्गला दुईवटा नाडी हुन्छ है। सूर्यभेदीलाई पिङ्गला नाडी, इडा यसलाई इडा नाडी भन्छौँ होइन। हामीले चाहिँ अब के गर्छौँ भने हाम्रो शरीरमा अत्याधिक ताप छ होइन, अब फेरि उत्सुकता बढी चञ्चलको हुन्छ भन्दा जसको शरीरमा ताप छ त्यो चञ्चल हुन्छ क्या होइन, किनकि तातो चिज के हुन्छ, उड्छ, हामीले बुझेको कुरा है। त्यही भएर चाहिँ त्यस्ता मान्छेहरूले गर्ने खालको प्राणायाम हो यो। ल सुरु गरौँ। अब सिधा बसौँ है, यसरी बसौँ, हातले जसरी लिए पनि हुन्छ। दायाँ नाकको प्वाल बन्द गरौँ, बायाँबाट के गरौँ हेर्नु, श्वास भरौँ, रोकौँ एकछिन, आफूलाई सजिलो हुने बेलासम्म रोक्ने है। दायाँबाट फाल्यौँ, फेरि बायाँबाट तानौँ। यसरी हामीले गर्छौँ सूर्यभेदी अनुलोम विलोम गर्छौँ। यसमा हामीले दुई थरी हिसाबले गर्न सकिन्छ। एउटा सास रोकेरै है, कुम्भ गरे जस्तै सास लिएँ हेर्नु है, रोकेँ, फालेँ, एउटा यो तरिकाले। अर्को यो दुई तरिकाले हामीले के गर्न सक्छौँ, अनुलोम विलोम गर्न सक्छौँ है। र सरी अनुलोम विलोम मात्र होइन, यो दुई तरिकाले हामीले के गर्न सकिन्छ, चन्द्रभेदी अनुलोम विलोम गर्न सकिन्छ है। यो कस्ता कस्ता मान्छेले गर्ने होइन, मैले भनिसकेँ, अघि नै भनिसकेँ, जो मान्छे चञ्चल हुन्छ होइन, जो मान्छे शान्त रहन सक्दैन, जसको शरीरमा पित्त अत्याधिक मात्रामा छ, जसका हातखुट्टा पोल्ने समस्या हुन्छ, जसको शरीर पोल्छ है, अथवा हजुरले के बुझ्नुहोस्, हजुरहरूलाई गर्मी सहँदैन, मलाई त गर्मीले कति सहन भन्ने खालको जसलाई छ त्यो मान्छेहरूले के गर्न सक्नुहुन्छ, चन्द्रभेदी अनुलोम विलोम गर्न सक्नुहुन्छ। यो हाम्रो शरीरलाई शान्त गराउने, दिमागलाई शान्त गराउने होइन, कुनै कुरामा पनि फोकस राख्ने, फोकस दिलाउने चिज केले गर्छ भन्छ भने चन्द्रभेदी अनुलोम विलोमले गर्छ। त्यही भएर हामीले यो अनुलोम विलोम बिहान उठेर होइन, खाली पेटमा स्वच्छ वातावरणमा बसेर के गर्नुपर्छ, चन्द्रभेदी अनुलोम विलोम गर्नुपर्छ है। यसका फाइदाहरू पनि मैले भनिसकेँ हजुरहरूलाई र कसरी नगर्ने पनि भनिसकेँ। सकेसम्म चाहिँ यसलाई गर्दाखेरि चिसो ठाउँमा बस्न हुँदैन होइन, चिसो ठाउँमा हुन हुँदैन। जस्तै तपाईँको अब अलि पहाडी ठाउँमा जानुभएको छ होइन, अलि हाई अल्टिट्युड ठाउँमा जानुभएको छ जहाँ चिसो अत्याधिक हुन्छ, गर्मी ठाउँबाट चिसोमा जानुभएको छ भने है फेरि अब त्यहीँ बसिराखेको मान्छेलाई त त्यहीँको सिजन सुइटेबल हुन्छ, गर्मी सिजनमा गर्मी, जाडो सिजनमा जाडो हुन्छ। तर जस्तै अब बुटोल बसेको मान्छे मनाङ मुस्ताङ गएको छ होइन, हिमालमा गएर चन्द्रभेदी अनुलोम विलोम गर्न लाग्यो भने त होइन, शीतली प्राणायाम शीतकारी प्राणायाम गर्न लाग्यो भने त उसमा त अझै अरू समस्या आउन सक्छ है। यावत कुराहरूलाई ध्यान दिनुपर्छ। र सधैँभरिको नारा छँदैछ मेरो होइन, के छ भन्नुहुन्छ भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ, आफूलाई आफ्नो परिवारलाई र सम्पूर्ण राष्ट्रलाई पनि स्वस्थ राख्ने जिम्मा लिउँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।